नमस्कार।
हजुरको पसलको नाम भनिदिनुहोस् न।
मेरो Ujjwal organic suppliers and Puja Bhandar हो। यसको चाहिँ नाम अब 6 महिना पछाडि खनाल पूजा भण्डार भनेर परिवर्तन हुँदैछ। यसमा चाहिँ पूजाका सम्पूर्ण सामग्री र अर्ग्यानिक फुड सप्लिमेन्टहरू पनि राखेको छ।
पूजाको सामग्रीहरू भन्नाले जुनसुकै पूजाको लागि आवश्यक पर्ने?
हजुर, जुनसुकै पूजाको लागि, पूजा पुराण व्रतबन्ध कर्मकाण्ड सबैको लागि र मर्दा पर्दा दुवै थोकको लागि चाहिँ उपयोग होस्, एकै ठाउँमा सबै थोक पाइयोस् भनेर मैले सबै सामानहरू राखेको छ। मर्दाखेरिलाई चाहिने सेतो कपडादेखि लिएर फेर्ने कपडाहरूदेखि लिएर सबै कुराहरू चाहिने चिजहरू सबै राखेको छ। पुराणलाई पनि सबै चिजहरू चाहिने चिजहरू सबै राखेको छ। मैले पण्डितहरूसँग सम्पर्क राखेर के के चाहिन्छ पुराणको लागि भनेर सबै सोधेर सबै चिजहरू राखेको छु। प्लस मेरोमा सुतीको साडी होलसेल छ।
ए, अब यहाँ पूजाहरूको लागि दुना टपरीहरूको कुरा पनि आउँछ। अनि
हजुर, सबै छ। दुना टपरी, पूजा कपडा, पुरेतलाई दिने कमिज सुरुवाल, अनि कर्ताले लाउने कमिज सुरुवालहरू, साडी, धोती, गाम्चा आदि इत्यादि गरिकन सबै छ। प्लेटहरू छन्, पुराणमा चलाउने प्लेटहरू, मालाहरू आदि इत्यादि सबै। यहाँबाट निस्केर रित्तै जानु पर्दैन अर्को दोकानमा किन्नलाई।
पूजाहरूको लागि अब तपाईँले फुड सप्लिमेन्टको पनि कुरा गर्नुभयो,
हजुर, यो फुड सप्लिमेन्ट भनेको चाहिँ सर, यो चाहिँ फुड सप्लिमेन्ट भनेको अर्ग्यानिक फुड सप्लिमेन्ट जडीबुटीबाट बनाएको छ। यसमा चाहिँ शरीरलाई इनर्जी दिने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, अनि शरीरमा रोग लाग्न नदिने, शरीरका सबै अङ्गहरूलाई एक्टिभ राख्ने हो, यस्तो खालको फुड सप्लिमेन्ट हो। अनि यसमा चाहिँ क्रिमहरू पनि छ, लिपस्टिकहरू छ। फुड सप्लिमेन्टबाट यो जडीबुटीको अर्ग्यानिक जडीबुटीबाट बनाएको चाहिँ क्रिमहरू छ। त्यसमा अब मन्जन छ, साबुन छ। यो मन्जन चाहिँ विशेष गरी प्रयोग गर्दाखेरि दाँतमा किरा नलाग्ने, यसमा यो सधैँ प्रयोग गर्दा दाँतमा किरा नलाग्ने। अर्को कुरो ग्यास्ट्रिक भयो, पेट ढुस्स भयो भने घोलेर खाने, ग्यास्ट्रिक पनि ठिक गर्ने, कब्जियत पनि ठिक गर्ने खालको छ।
त्यो टुथपेस्टले नै त्यसो गर्ने हो, मन्जनले नै त्यसो गर्छ।
हजुर, त्यसो हजुर। अनि मेरोमा यो अर्ग्यानिक फुड सप्लिमेन्टको चाहिँ साबुन चाहिँ बोसो नहालेको हुन्छ। यो चाहिँ शुद्ध शाकाहारी हुन्छ क्या, बोसोहरू हालेको हुँदैन साबुनमा। अनि त्यो भएको हुनाले एलर्जी भएको मान्छेहरूले नुहाउनलाई प्रयोग गर्ने साबुनहरू छ यहाँ।
अनि यो चाहिँ फुड सप्लिमेन्ट कुनै स्पेसल कम्पनीको हो या जुनसुकै कम्पनीको पनि पाइन्छ, के छ?
अर्ग्यानिक वर्ल्ड ग्रुपबाट छ। यसमा सर्च गरेर अर्ग्यानिक वर्ल्ड ग्रुप भनेर सर्च गर्नुभयो भने OWG search गरेपछि त्यसको लोगो आउँछ। लोगो खोलेर हेरेपछि सबै त्यहीँ बताउँछ।
हामीले अब यहाँ जुनसुकै फुड सप्लिमेन्ट अर्डर गऱ्यो भने नि उपलब्ध गराउन सकिन्छ कि के छ अवस्था?
सकिन्छ, सकिन्छ। यो डिलर हो सर, सकिन्छ।
ए, अब
यहाँबाट भोजपुर लगेको छन्, शङ्खसभा, खाँदबारी, भोजपुर, तेह्रथुम, पहाडी एरियामा सबैतिर यहीँबाट जान्छ।
दर्शकहरूलाई
यो चाहिँ डिलर हो।
ए भनेपछि होलसेल सामानहरू लिन पनि सकिन्छ।
हजुर, होलसेल सामान, पूजाको होलसेल पनि चल्छ अनि यो फुड सप्लिमेन्ट पनि चल्छ।
हाम्रा दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
दर्शकहरू सबैलाई मेरो नमस्कार। सबैजना आइदिनु होला मेरो यो उज्जवल अर्ग्यानिक फुड सप्लिमेन्ट तथा पूजा भण्डारमा। पूजाको सबै सामानहरू पाउँछ, सुपथ मूल्यमा पाउँछ। यहाँ त्यो फिक्स रेट हुन्छ, दलाल गर्ने रेट राखेको हुन्न म, किनभने दलाल गर्दा दलाल गर्ने रेट राख्यो भने दलाल गर्न सक्नेले भाउ कसेर लग्यो, दलाल गर्न नसक्नेले अब महँगो हाल्यो। त्यो भएको हुनाले त्यस्तो नहोस्। यो पसल राख्नुको उद्देश्य के भने म पनि पहिला पहिला पूजा पुराणहरू लगाएँ, त्यति बेला सामान किन्दै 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 माथि सिरानदेखि किन्दै छान्दै छान्दै गयो, पुछारमा गयो, घर पुग्यो, सामान छुटेको हुन्थ्यो। यो पूजा भण्डारमा आएपछि चाहिँ पुरेतले लेखेका बिलहरूमा छुटेको कुराहरू पनि हामी सम्झाएर उहाँहरूलाई पूर्ण रूपले सबै सामानहरू दिन्छौँ। त्यो भएको हुनाले दर्शकहरू आइदिनु होला, सामान किनिदिनु होला, मलाई पनि सहयोग गर्नु होला र हजुरहरूलाई पनि मैले सहयोग गर्ने चाहिँ शुभ अवसर पाऊँ भन्ने अपेक्षा राख्दै।
र यो ठ्याक्कै यो पसलको लोकेसन चाहिँ बताइदिनु न, कहाँ छ?
यो पसलको लोकेसन चाहिँ धनकुटा नगरपालिका वार्ड नम्बर 7 हो। यो चाहिँ मदन चोक, हस्पिटलदेखि अलिकति तलतिर मदन चोक जाने बाटो, देब्रे साइडमा, हस्पिटलबाट जाँदा देब्रे साइडमा मदन चोक जाने बाटोमा ठ्याक्क देखिन्छ उज्जवल अर्ग्यानिक सप्लायर्स एन्ड पूजा भण्डार भनेको छ। अब 6 महिना पछाडि आउँदा चाहिँ खनाल पूजा भण्डार भन्ने हुन्छ, यसको परिवर्तन हुँदैछ।
यसको कुनै परिवर्तन, नाम परिवर्तन गर्नमा कुनै कारण छ कि के छ?
यसको नाम परिवर्तन गर्न चाहिँ के छ भन्नुहुन्छ भने यहाँ अब यो उज्जवल अर्ग्यानिक सप्लायर्स यसको डिलरको छुट्टै हुने भयो, अनि यो अलिक मान्छे झुक्के, अनि पूजा भण्डार पूजा भण्डार कुन पूजा भण्डार भन्ने भयो। त्यो भएको हुनाले खनाल पूजा भण्डार भनेपछि चाहिँ मान्छेले थाहा पाउने, लोकेसन थाहा पाउनका लागि त्यसो गरिने भयो।
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।